भइसक्यो, सधैँ गाउँको यो खर्या चोलीमा मात्र बस्छौ, यहाँ काठमाडौँ आएपछि त अलिक चिटिक्क परेर बस, राम्री बन। मान्छेहरू यसो कस्टमरहरू आउँदा पनि अनि आहा कस्तो राम्रो काम गर्ने राखेको मान्छे रहेछ भन्छ। ल मैले कोठाबाट कपडा ल्याइदिएको थिएँ, लगाऊ, राम्री बनेर चिटिक्क परेर आऊ है।
हस् दिदी, हुन्छ, म लाएर आउँछु है।
नमस्ते बाबु, मैले चिनिनँ नि हजुरलाई।
हजुर, अब सबैले भन्नु त मलाई अब अनिस भन्छ, मेरो सही नाम चाहिँ प्रकाश हो दिदी।
प्रकाश?
हजुर दिदी।
खै मैले चिन्न सकिनँ क्यारे।
म मैया दिदीको भाइ प्रकाश क्या दिदी, पूर्ण मेरो भेनाजु। हजुरको बिहा हुँदाखेरि हामी सानै थियौँ, त्यही भएर चिन्नु नभए होला दिदी।
ए बल्ल याद आयो, जुनाको भाइ पो हजुर। ए अब मेरो बिहे गर्दा सानसानै हुनुहुन्थ्यो, बिर्सेछु बाबु।
हजुरले बिर्सिनु भयो नि, मैले बिर्सेको छैन नि दिदी। अनि झोला सोला बोकेर हिँड्नु भएको रहेछ, अनि कहीँ गएर आउनु भएको हो कि कहीँ जान थाल्नु भएको हो दिदी?
बाबु म त बल्ल घरबाट आउँदैछु, माइत हिँडेको बाबु। अघि ठुलबुवा भेट हुनुभयो, माइली सहर गएको भन्ने कुरा सुनाउनु भयो, साह्रै नमजा लाग्यो बाबु, बेकारमा आएछु जस्तै भयो। ठिकै छ, अब के गर्नु, माइलीसित भेट नभए पनि बाआमासित त भेट हुन्छ भनेर लुक्टु लुक्टु हिँडेको बाबु।
मैले पनि त माइलीकै खोजीमा हिँडिरहेको नि दिदी।
ए हजुरले नि चिन्नुहुन्छ मेरी बहिनी माइलीलाई?
अब सानो हुँदाखेरि देखेको, अब अहिले त ठुलो भएपछि देखेको छैन दिदी। अब कस्ती भई कति।
बाबु म पनि 2 वर्ष भयो माइत नआएको, माइलीलाई नभेटेको 2 वर्षभन्दा नि बेसी भयो। सहर गएकी छ भन्ने सुने, ठुलबाले त्यही भन्नुभएको थियो। खै के गर्दैछ, कस्ती भएछ केही थाहा छैन बाबु मलाई पनि। फोन पनि गर्दिनँ, फेरि मसँग फोन पनि छैन बाबु, क्यारी गरोस्। त्यसैलाई देख्न आत्तिएर आएको, माइली सहर पुगेछ। अनि बाबु हजुर कहिले आउनु भएको त सहरदेखि?
दिदी म पनि भयो आउनु त धेरै टाइम भइसक्यो आएको। म पनि माइलीलाई नै खोज्दै हिँडिरहेको छु दिदी, भेटेको छैन, खोजिरहेको छु दिदी। म पनि भएको थुप्रै भइसक्यो आएको।
ए, अनि घरतिर आमा बुवा सबै सन्चै हुनुहुन्छ?
सबै ठिकै हुनुहुन्छ। अब म पनि यता दिदीकोमा आउनलाई पनि भ्याएको छैन, अब जाउँला भनिरहेको छु दिदी।
सानसानै थियौ मैले बिहे गर्दा, अहिले त बडा बडा भएछ, चिन्नै नसकेको बाबु मैले त पहिला।
हजुर, हामी चाहिँ अब अलिकति ठुलो भयो दिदी, हजुर त जस्ताको तस्तै हुनुहुन्छ अब।
के जस्ता तस्तै भन्ने बाबु, बुढो भइयो, गाला चाउरी परे।
हजुर दिदी।
बाबु जाम घरतिरै, उतै गएर गफ गफ गरौँ ल।
होइन दिदी, मेरो तलतिर एकछिन काम छ, म तल गएर बेलुका फर्किन्छु नि दिदी, अनि त्यतिखेर गफसफ गरौँ ल।
ल त हुन्छ बाबु है, ल हस् बाबु हस्।
हुन्छ दिदी, हस् त।
साइली, यहाँ घरको वरिपरि करेसा बारीमा त सिमीका बोटहरू देखेँ, तरकारीहरू देखेँ, खुर्सानीको बोटहरू, भ्यान्टाको बोटहरू, बगैँचामा त आँपहरू फलेको रहेछ, आलु पखेडाहरू फलेको रहेछ। बारीतिर अरू के के लगाउनु भएको छ ज्वाइँ साहबले, बच्चा बच्चीहरूले हेर्न जाउँ न बारीतिर। देखा न नानी यसो मलाई बारी।
बारीतिर जाने हो र दिदी?
जाउँ न।
हिँड्नु न त, जाउँ।
ल ठिक छ, अर्ग्यानिक चिजहरू होला फलेको तरकारीहरू।
हेर्नु न दिदी, म घरमा लामो समयसम्म नभए पनि तरकारीहरू त रहेछ त बारीमा, सिमीहरू पनि रहेछ। बच्चा बच्चीले रोपेको हो कि बाउले रोपे हो, तरकारी चाहिँ लगाएको रहेछ नि।
ए दिदी हेर्नु त, ए अर्ग्यानिक सिमी रहेछ,
आहा, कस्तो राम्रो सिमी फलेको रहेछ हेर त साइली। यसको मुन्टा पनि लह लह भइरहेको रहेछ त। तरकारीहरू त कहाँ कति राम्रो। कर्कलोको बोट पनि रहेछ हेर त साइली। भाइ हेर, त्यहाँ कर्कलो रहेछ।
सबै थोक अर्ग्यानिक।
यता यो चटेलो फल्नलाई मुन्टाहरू पुरा आइरहेको रहेछ। तरकारीहरू त टन्नै रहेछ त।
अँ भने दिदी, बारीमा त तरकारीहरू त रहेछ, झन्डै लडिनँ म।
बिस्तारै हिँड्नुहोस् है।
यस्तो अप्ठ्यारो बाटो रहेछ छ दिदी, के गर्नु, मेरो खुट्टाले त बेला बेलामा भरै पाउँदैन भने।
अलि यस्तो बारीमा जाने बाटोमा हिँड्दा चाहिँ अलि राम्रोसँग हिँड्नुपर्छ है साइली। चप्पलहरू अलि सजिलो लगाएर लडेर खुट्टा भाँच्यो भने त बर्बाद हुन्छ त। भर्खर ज्वाइँ बिरामीबाट उठ्दै हुनुहुन्छ।
वाउ दिदी हेर्नु त कस्तो हरियाली रहेछ। यस्तो हरियालीमा म त धेरै दिनपछि देख्दैछु यो हरियाली।
के गर्नु कान्छो भाइ, तँलाई त रहरै लाग्छ होला नि। ललास है ललास, बिस्तारै हिँड।
ठिकै छ, म बिस्तारै
तँ त सहरबाट आएको, गाउँको यस्तो तरकारी खेतीहरू देख्दा तँलाई त रहर लाग्छ होला नि भाइ। तैँले गाउँ छोडे पनि धेरै भइसक्यो।
लाग्ने नै भयो, लाग्ने नै भयो नि, के गर्ने अब, यस्तो देख्न पाइँदैन बजारमा।
ओ
हाम्रो कान्छो भाइ सहरिया भएर होला झन्नै लडेन।
हाम्रो दिदीलाई त कमसेकम पहाडमा बसेर यस्तो हरियो तरकारीहरू त देख्ने बानी छ। भाइ त सहरमा बस्छ, यसलाई त तरकारी कसरी रोप्छ के गर्छ केही थाहा छैन दिदी।
त्यही त हेर्नु न, अब यहाँ फल्या चाहिँ रहेछ, अब रोप्ने त कसरी हो के हो मलाई के थाहा र। अब यो चाहिँ राम्रो रहेछ, यो लैजानुपर्छ होला है दिदी।
कस्ता राम्रो अर्ग्यानिक गोलभेडा फलाउनु भएको छ नि हाम्रो ज्वाइँले। हेर त, ल ल फलेका पाक्दै पनि रहेछन्। अलिकति गोलभेडा त लानुपर्छ साइली, माथि लेकमा त हुँदैन गोलभेडा चाहिँ।
भइहाल्छ नि दिदी, अब केटाकेटीले तपाईँको ज्वाइँले मिलेर बनाइहाल्नु भएको रहेछ त तरकारी बारीमा, म पठाइदिइहाल्छु नि।
साइली, साँच्चै तिमीहरूको यहाँनिर बारी चाहिँ कति हो नि नानी?
कति हुनु र दिदी, यही पाखा बारी त हो। अब दुईजना जेठाजुहरूले, माइलो जेठाजु ठुलो जेठाजुले आफ्नो अंश लिएर गइहाल्नु भयो। मेरो त कति चाहिँ छ र दिदी, यति त हो नि। हेर्नु न, अब यतिमा तरकारी रोपे, बाँकीमा ऊ घाँस उम्रिरहेछ, गर्न सके होइन। ज्वाइँ सधैँ बिरामी, अब छोराछोरी सधैँ सहर गइहाले, माइली एउटाले गर्थी त्यो पनि सहर गइहाली, कसले गर्नु र? म पनि यस्तै हो, धेरै काम गर्न सक्दिनँ दिदी। यति नै छ, अलिअलि तरकारी रोपेको छन्।
ल ठिक छ दिदी, अब तरकारी खेती पनि हेरियो, अब अलिअलि तरकारीहरू लैजाउँला। यो अर्ग्यानिक खानालाई मिठो पनि हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। अहिले चाहिँ जाउँ क्यारे होइन दिदी?
हुन्छ कान्छा, हुन्छ साइली, जाउँ।
ल हिँड्नुहोस् हिँड्नुहोस्, जाउँ दिदी।
अस्मिता, हजुर। तिमी आयौ? आहा, कति राम्रो देख्यो आज त तिमीलाई, कस्तो चिटिक्क परेको देख्यो। हो, सधैँ यसरी राम्री बनेर बस ल। जाऊ, त्यो भाँडाहरू धोएर लिएर।
बाई। पानी पनि बेला न बेला परेन।
दिदी एउटा कुरा भन्नु थियो,
भन न, के कुरा हो?
म घर जान्छु नि है,
न कुबेला किन घर जानु पर्यो? यहाँ अहिले कामको सिजन धमाधम आइरहेछ। तिमी बेला न कुबेला घर गएर यहाँ काम गर्ने मान्छे छैन, यहाँ काम कसले सघाउँछ? म एक्लै छु।
म आएको 2 वर्ष भइसक्यो, घर जानु मन लाग्यो के।
त्यसो भनेर कहाँ हुन्छ? म यहाँ एक्लै हुन्छु, तिमीले मलाई छोडेर गयो भने म एक्लै हुन्छु, यहाँ काम गर्ने मलाई सघाउने कोही छैन। अलि पछि जाऊ न, हुन्न र?
होइन क्या दिदी, म गएर आउँछु बरु के।
ल ल, जान त जाऊ होइन, अलि छिट्टै गरेर आऊ ल।
हस् दिदी, म छिट्टै आउँछु। मलाई बाको धेरै याद आइरहेको छ, बाको सपनै नराम्रो नराम्रो देखिरहेको छु, त्यही भएर हो कि है।
जान त जाऊ, अलि छिट्टै गरेर आऊ ल, म एक्लै हुन्छु फेरि यहाँ।
हस् दिदी, हुन्छ म आउँछु पछि। दिदी राम्रोसित बस्नु है।
ल ल, छिटो गरेर आऊ ल, राम्रोसित जाऊ।
कसरी? ओ my, म त पैसा लिन जानुपर्ने भयो। दिदी पैसा त लाने
हो, तिमी त हतारै हतार रुन्छौ, अनि तिमीलाई गाडी भाडा चाहिन्थ्यो होला भन्ने सोच त भइरहेको थियो, तिमीले माग्दै मागेनौ, त्यही भएर लौ दिएर जाऊ।
हस्
ल छिटो गरेर आऊ ल, राम्रोसित गएर।
हस् दिदी, म त कस्तो भइरहेको छु के दिदी, राम्रोसित बस्नु है।
ल ल ल।
छत हेर्दा हजुर जिन्दगी दामी छ, तर पैसाको कमी छ। जानु पाउनुहुन्न तपाईँ, जानु पाउनुहुन्न।
आज पनि यो जोकरले बाटो छेक्नु थाल्यो कि आज त जोडाउँछ भनेर होला बाटो छेकिरहेको। आज त बाटो छोडिदेऊ मेरो।
त्यस्तो हुँदैन दाइ, अस्तिको 100 रुपियाँ पैसा पुगेको छैन। हेर्नु न तपाईँको भाइको ए विचार गर्नु दाइ।
अनि अस्ति दिएको नि 100 रुपियाँले के गर्यो त?
दाइ
अब त्यस्तो लाउने मान्छेलाई म दिनदिनै भेटैपछि म पैसा दिन चाहिँ सक्दिनँ है।
त्यसो नभन्दा बिचक हेर्नु न यहाँ।
यत्रो हट्टाकट्टा छ, काम गरेर खानु सक्छ, काम गरेर खानु सक्दैन हो। 100 रुपियाँ पैसा 50 रुपियाँ पैसा माग्दै हिँड्ने हो त। अनि
दाइ मेरो पीडा तपाईँले देख्नुभएको छ। काम गर्ने ठाउँमा 2 महिना भइसक्यो तलब नदिएको, भोलि भोलि भन्छन्, त्यस्तो भोलि त कति आयो कति गयो। दाइ बिन्ती छ
यो पनि अहिले यो काम गर्छु तलब दिएन भनेर भनेको पनि नाटकै गरेको होला पैसा माग्नुको लागि। आज त छोडिदेऊ मेरो बाटो, छोड,
दाइ,
आज त छोडिदेऊ, आज त दिनेवाला छैन है मैले।
100 रुपियाँ दिनु नसक्यो भने दाइ 50 रुपियाँसँग त दिन्न। दाइ बिन्ती गर्छु, बिन्ती गर्छु नाइ दाइ, त्यस्तो हुँदैन नाइ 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 नाइ।
50 रुपियाँ चाहिँ होइन, चक्लेट खानुको लागि 5 रुपियाँ दिन्छ है। छटो न छटो, मेरो बाटो छोडिदेऊ, मेरो कति कामले हिँडिरहेको छु। यसरी
तपाईँलाई मैले राम्रोसँग भनिरहेको छु दाइ, तपाईँले मेरो दुःख बुझ्नुहुन्न भने मैले यही मरिदिन्छु। तपाईँलाई थाहा छ, इच्छे चस्मा हेर्नु न, यस्तो चोटेर आएको छु।
यस्तो
बनाउनु पर्ने जुवानलाई 100 रुपियाँ लाग्छ भनिरहेको छ, म 100 रुपियाँको ठाउँमा म 50 रुपियाँ थप्छु। दाइ प्लिज 50 रुपियाँ दिनु न दाइ, 5 रुपियाँले केही हुँदैन।
हेर
त्यो न म बच्चा लाग्छ दाइ, बिजोग छ
ल ठिकै छ, ल बिजोकी पाराले नै रुएर लास्टै गर्नु थाल्यो।
दाइ।
5 रुपियाँ चाहिँ दिएर जान्छु नि त, हुन्छ?
नाइ नाइ हुँदैन दाइ।
ल अति नै गऱ्यो, ल आज दिएर जान्छु। अब नेक्स्ट टाइमदेखि यसरी पैसा माग्ने काम चाहिँ नगर नि है।
हुन्छ नि। आज चाहिँ यो पैसाले के खाने नि? आज नि दुध चाहिँ लाउने हो कि अरू केही खाजा साजा खाने हो नि?
दाइ विचार गर्नु न, 100 रुपियाँ भनेको छन्, यो 50 रुपियाँ थपेर जोड्नु पर्नेछ।
ल ल, मेरो धेरै काम छ, म धेरै बाहिरतिर जानुपर्ने, गाउँ घुम्नुपर्ने छ। ल यो 100 रुपियाँ ल्याऊ, 50 रुपियाँ ल्याऊ, यो लिएर केही खाएर बस है त।
हजुर ठकुर के
ल ए लिन्छौ कि यो पनि नदिकन जाऊ?
आनन्द दाइ
अहिले चाहिँ बाटो छोडिदियो मेरो।
हो दाइ बिन्ती छ।
अँ ल बाटो छोडिदियो, ल ल गएँ है त, हुन्छ ल।
ल राम्रो दाइ। दाइ
यस्तो त कतिजनालाई गरिसकेँ, अघि मानि त 20 रुपियाँ मागिसकेँ। छोड न, मलाई थाहा छैन यो चुरा देख्दिनँ कि यो लिपस्टिक देख्दिनँ कि यो टिका देख्दिनँ कि, मान्छे कन्फ्युज हुन्छ भाइ। म केटी मान्छे हो, अरूलाई उल्लु बनाउँदै हिँड्दै अर्काको ठग्दै खाँदै यस्तै हो म त। के गर्नु, काम गऱ्यो भने जाँगर आउँदैन, मागेको भने।
मेरो छोरी पनि यिनीहरू सँगसँगै लाएर खेल्थे, कति रमाइलो गर्थे, फ्राफुरो गर्थे। के गर्नु, आज गाउँ छोडेर गइहालेँ। धिक्कार रहेछ म बाबाको कर्म पनि, धिक्कार। हेत्तेरिका सपना पो रहेछ यो, जताततै माइली माइली देख्छु।
ओ my God, माइली के हो?
जङ्गे तिमी?
आमामामामा, तिमीलाई कति खोजिने होला मैले हेर। अनि बाबालाई पनि भनेको थिएँ मैले अस्ति, माइलीलाई जसरी पनि खोजेर ल्याउनुहोस् बुवा हजुर, कहाँ गइन् माइली, सहरमा कता हराइन्, यसो कन्ट्र्याक्ट पनि भएन भनिरहेको थिएँ। ल हेर, आज म प्रोजेक्टको लागि यता सहरतिर आएको थिएँ, ठ्याक्कै माइलीलाई बाटोमै भेटेँ।
ए हो र, ल ठिक छ, राम्रो। मैले त पहिला पहिला पत्यारै लाग्दैन थियो, तर जे भने राम्रै काम गर्न लागेको रहेछ, खुसी लाग्यो। म पनि आउँछु होला अब गाउँतिर। अनि गाउँतिर सबैलाई मेरो सम्झ्यो होला।
गाउँतिर त सबैलाई सन्चै छ माइली, तर के गर्नु, तिमी सहर गएदेखि मलाई चाहिँ अलिक बिसन्चो छ।
तिमीलाई बिसन्चो चाहिँ किन नि, के भएर त्यस्तो भन त?
अब बिसन्चो किन भयो भन्छु माइली पनि। अब आफूले मन पराएको मान्छे, सधैँ देखिरहेको मान्छे नदेखेपछि त बिसन्चो हुने नै भयो नि, होइन र?
मन पराउनु र माया गर्नु पाउनु पुरै अलग हुन्छ नि जङ्गे, त्यस्तो होइन नि त। तिमी त मेरो साथी पो हो त नि, मैले त्यति माथि त सोचेको छैन नि। तिमी यस्तो नभन न अलिकति।
ठिक छ, तिमीले साथी साथी नै सोचेको भए पनि अब आफ्नो साथी आफ्नो अगाडि नै भएको राम्रो हुन्छ र होइन र?
हुन्छ, म आउँदैछु त गाउँ।
त्यही त मैले तिमीलाई पहिला पनि भनेकै हो। इ हेर त, अहिले त मैले प्रोजेक्टको काम पनि ल्याइसकेँ। ल ठिकै छ, अब तिमी छिट्टै गाउँमा आउँछौ भन्ने मैले आशा लिएको छु र तिम्रो बाटो कुरेर बसिरहन्छु। तिमी छिटो आऊ।
तर अहिले घरमा चाहिँ के के नभनिदिनु, फेरि बुवा चिन्ता गरिरहनुहुन्छ, बिमारी भइराख्ने मान्छेलाई के के नभनिदिने। यहाँ छु म आफै आउँछु है।
ल माइली, ल अब जे होस्, तिमी गाउँमा आयो भने तिमीलाई म मेरो प्रोजेक्टमा इन्भल्भ गराएर सँगै काम गर्नेछु। अहिले चाहिँ म लागेँ है।
ल।
ल बाई बाई माइली।
ए बुवा दर्शन।
दर्शन दर्शन भाग्यमानी हुनु।
बुवा यस्तो झरीमा कता हिँड्न लाग्नु भएको त?
कहाँ हुनुहुन्छ छोरी? धारामा पानी आएन, यहाँ ट्याङ्कीमा काहीँ बिग्रेछ कि काहीँ फुत्केछ कि पाए भनेर मिलाउन आएको नि छोरी।
ए कहिलेदेखि बुवा पानी बिग्रेको? अनि घरमा आमा कान्छी बहिनी त ठिकै छ नि?
ठिकै छ छोरी, यहाँ सबैलाई आरामै छ। त्यो माइली छोरी सहर गएपछि कान्छी छोरी आएकी छिन्, म झन् खुसी भएको छु। झन् अहिले झन् ठुली छोरी पनि आयो, मेरो छाती त नाङ्लो जतो भइरहेछ भने।
बुवा ठुलबुवा पनि भेट्नु भएको थियो चौतारामा।
ए हो र छोरी,
हजुर ठुलबुवाले माइली त 2 वर्ष भयो सहर गएको भनेर सुनाउनु भयो। साह्रै नराम्रो लाग्यो बुवा। एकछिन त्यहीँ ठुलबुवासित कुरा गरेर बसेँ। पछि ठुलबुवाले हिँड छोरी जाऊँ भन्नुभयो, निस्क्यो। अनि बुवा आमा त घरै हुनुहुन्छ नि?
कहाँ घर हुनु नि? माइली गएको 4-5 दिनमै मसँग झगडा गरेर माइत गएकिन्, अहिलेसम्म अतो पतो छैन, न एक कल फोन छ न सम्पर्क छ। तिम्रो आमाको ताल के हो के हो?
किन कसरी भयो बुवा यो सबै?
कसरी भन्नु? अब उनी खालि छोराको मात्रै सपोर्ट गर्ने, आफू एउटा बाउको मन, छोराको पनि त्यति नै माया लागेछ, छोरीको पनि त्यतिकै माया लागेछ, खालि छोरीको माया गर्यो भनेर त्यत्तिकै झगडा गरेर गएकिन्, अहिलेसम्म आएको छैनन् आमा नानु।
के गर्ने बुवा, अब आमा हो, भोलि बिहान पाल्ने छोराले हो भनेर होला नि बुवा।
त्यो त हो नानी, मेरो लागि त म छोरी पनि एकनास छोरो पनि एकनास हो, बराबर माया लाग्छ, आफ्नै रगतको सन्तान हुन्। के गर्नु छोरी, तिम्री आमाको पारा त्यही हो। मैले त्यो गैरी खेत राखेर माइली छोरीको बिहा गरिदिन्छु भन्दाखेरि छोरालाई चाहिँदैन, छोराको मुख मोहनी, छोरीलै पोस छोरीलै पोस भनेर जात्रा गरेर आज नि झगडा गरेछ भोलि नि झगडा गरे गरेर माइत गएकिन्। अब के भने मैले त तिनीहरूलाई सम्झनै सकिनँ छोरी।
खै बुवा म त के भन्ने भन्ने, आमाको मनमा के सोच छ बुझ्नै सकिँदैन। आखिर गाई मारेर गधालाई पोछ्ने भने पनि लास्टमा गएर त्यही छोरीले हेर्न पर्ने हो। जति छोरा भए पनि छोरा बाहिर नरलाई देख्न मात्रै भएको छ। खै हजुरका पाला पनि अब छोरा छोरा भन्नुभयो, हजुरहरूले के गर्नुभयो, हाम्राले के गर्ने हो भन्न दिनुहोस् बुवा। लास्टमा गएर त्यही छोरीले हो हेर्ने।
हो त नि छोरी, अब के भनौँ त्यो छोराहरूलाई बाउखनी औँसी भने के हो कसो अत्तो पत्तो छैन। छोरीहरू बाउखनी औँसीमा ओहो मेरो बाबालाई भेट्न जाने दिन आयो भनेर रमाएर कति फराक फुरुक भएर एक हप्तादेखि तयारी भएर सरसामान जोडेर बाउलाई भेट्न कति टाढा टाढादेखि आउँछन्। छोरीको मन त्यस्तो छ, अब म कसरी भनौँ?
खै बुवा मैले त के भनौँ, आमा खुवाउने औँसी पनि छोरीलाई नै चाहिने, बाउ खुवाउने औँसी पनि छोरीलाई नै चाहिने। खै मैले त केही सोच्नै सक्दिनँ। भन्ने बेलामा नरलाई देख्नलाई मैले बाउलाई गरेका छु, आमालाई गरेका छु, पालेका छु भन्छन् समाजका अगाडि। तर गर्ने बेलामा छोरीहरूका दैला दैला, यो पुगेन ऊ पुगेन छोरी, बिमारी भए छोरी भनेर हिँड्न पर्छ। तिनै आमालाई आज आमाले छोरालाई भनेर ट्याक्क पर्नुहुन्छ त बहिनीको बिहे गर्न त पर्यो नि, जग्गा बेचेर नगरे कि ती दाजुभाइले गरिदिन पर्यो। के सोचेर बस्नु भएको छ आमाले? खै बुझ्नै सक्दिनँ। दुःख परे त्यही छोरा थिम जाउँ न, तर जान सक्दिनन् हाम्री आमा, छोरी थिम रुन जान्छन्। खै बा मैले नि बुझाउन सकिनँ आमालाई, जे गर्ने गर्नुहोस् हजुरले, तर बहिनीको बिहे गर्दा कुल घरान हेरेर दिन हुन्छ हुन्न भनेर तलतिर मासतिर समाजमा बुझेर मात्रै माइली बहिनीलाई दिने हो बुवा। मलाई चाहिँ वात्त नफाल्नु होला।
2 दिन माइत आएर बस्दा घाँडो हुनपर्छ। यति भन्छु बहिनीलाई दिँदाखेरि बुझेर मात्रै दिनु होला। आमाको कुरा छोडिदिनु, जे गर्नुहुन्छ गर्नुहुन्छ।
त्यो त हो नि छोरी, तिमीले भनेको कुरो एकदम सही हो। मेरी माइलीलाई कुल घरानको केटोसँग बिहा गरिदिने मेरो पनि विचार नभएको त कहाँ हो र? त्यसैले म माइलीको लागि राम्रो घर केटो खोज्दैछु, पढेको, शिक्षित भएको, अलिक खानदानी केटो खोजेर माइलीले दुःख पाउली भन्ने यो बाउको मन कति भत भत परिरहेको छ छोरी। के गर्नु, त्यो कान्छो छोरो पनि उठी बास मलाई लगाएर कहाँ मुट्यो कहाँ मुट्यो अहिलेसम्म अत्तो पत्तो छैन। आफूलाई कुन दिन घरमा बिहान बेलुका खाना खुट्नको ठेगानै छैन। कति त छोरी म भोक भोकै हिँडेको छु, यो मेरो मनको वेदना कसलाई कहूँ छोरी, ल भन त।
त्यो त हो नि बा, सम्पत्ति खाने छोराले दुःख पाउने जति छोरीलाई के गर्नु? रीतिरिवाज पनि कस्तो रहेछ कुन्नी। छोरीलाई घरमा राम्रो भए सोफामा बसाई बसाई खुवाउँछन्, घरमा राम्रो छैन नि बा। त्यस्तै छ, राम्रो छ हिँडे पनि गलत गलत आरोप लाउँदो रहेछन्। हजुर नहुँदाखेरि मलाई कान्छो भाइले कति कराउँथ्यो बा, कहाँसम्म गर्यो केसम्म गर्यो भन्ने कुरा म बताउनै सक्दिनँ। भाउजू बुहारीले त्यस्तै उनीहरूले गरेका गल्ती मेरो टाउकामाथि थपाउँथे। चुप रहन सिवाय मेरो अरू केही थिएन बुवा। हजुर त हुनुहुन्थेन त्यो सबै खप्दाखेरि। यो मनमा पीडा कति छ कति छ कसलाई भनौँ बा मैले।
नरौ छोरी, त्यसरी नरौ तिमी, हेर तिमी रुनु पर्दैन, यो बाउ छौन्जेल तिमीले कुनै टेन्सन नमान। हेर जस्तै सुकै भए पनि तिमी पनि मेरो मुटुको टुक्रा हो, तिमीलाई म अलिकति जग्गा जमिन बेचेर भए पनि तिम्रो लागि राम्रो व्यवस्था गर्छु छोरी। तिमीले यो बाउ जिउँदो छन्जेल कुनै टेन्सन नमान, जे जस्तो पर्दा पनि मेरो बा हुनुहुन्छ भने तिमीले सम्झ है छोरी। हेर यस्तै हो, अब त्यो कान्छो मरेर पनि कोलङ्गाएर मरली घरमा जात्रा गर्छ सधैँ, त्यसको भरै छैन। र अब पिर धेरै नगर छोरी, ल हिँड, अब म पानी सानी लाउनु पऱ्यो, अलिकति आउँला, तिमीलाई घर पुऱ्याउँछु, ल हिँड छोरी, घर जाउँ, ल हिँड, धेरै नरौ, पिर नगर, म छु तिम्रो लागि।
साउनीले पनि राम्रो कपडा दिनुभएको छ। अब घर जान्छु। 2 वर्ष भइसकिसक्यो आएको पनि। बा कस्तो हुनुहुन्छ होला, कति रमाइलो हुन्छ होला बासँग भेट्दा, आमा, दाई, भाउजू।
होइन हौ मैया, किन एक्लै टोलाएर बसेको हो? हेलो, ओ मैया, मैया किन टोलाइरहेको हो? यस्तो घना जङ्गलमा बसिरहेछौ, के सोचेर बसिरहेको हो? ओ मैया, के सोचेर बसिरहनु भएको हो? यस्तो जङ्गलमा एक्लै बसिरहनु भएको छ, डर लाग्दैन यस्तो जङ्गलमा बस्नुलाई?
होइन, म सधैँ यहीँ बस्ने गर्छु, त्यही भएर
किन बस्ने नि यस्तो जङ्गलमा, डर लाग्दैन? बाघ भालु आउँछ, के आउँछ, राम्रो मान्छे नि आउँछ, नराम्रो मान्छे नि आउँछ।
हो। हुन त, तर मलाई यहाँ आएर बस्दाखेरि धेरै आनन्द मिल्छ एक्लै।
के छ नि त्यस्तो मनमा पीडाहरू के भएर हो कि किन यसरी बसेको? यस्तो जङ्गलमा त बस्नु हुँदैन नि त।
हो, पहिला त धेरै पीडाहरू थियो, आज चाहिँ मलाई धेरै खुसी लागिरहेको छ।
के खुसी लाग्यो नि त्यस्तो सुनाउनु मिल्छ भने सुनाउनुहोस्।
खुसी चाहिँ अब त्यही हो, घर जान्छु भन्ने सोचिरहेको छु। अब साउनीसँग कुरा गरौँ कि भनेर सोचिरहेको छु। अनि अघि नै त तपाईँ चिया खान आउनुभएको होइन र?
अघि पसलको साउनी हजुर हो र?
साउनी त म होइन है,
अघि त अर्कै गेटअपमा हुनुहुन्थ्यो, अहिले त फेरि अर्कैमा हुनुहुन्छ। खै मैले त अहिले झुकिरहेको नि त, साउनीको हो अघिको?
उता साउनी हुनुहुन्छ, म स्टाफ हो, काम गर्ने मान्छे।
ए अनि अहिले कता जानु थाल्नु भयो त? यता आएर बसिरहनु भएको छ।
मलाई यहाँ बस्दाखेरिमा धेरै आनन्द मिल्छ। भन्छन् मान्छेले वन डाँडेको सबैले देख्छ, तर मन डाँडेको कसैले देख्दैन त। म खुसी पहिल्यै बार भएको छु 2 वर्षमा, त्यही भएर अनि फेरि आज खुसी यो वनमा आएर सेयर गरौँ न यो हरियालीलाई भनेर सोचेर आएको नि।
वनमा चाहिँ किन यस्तरी आएर बसिरहेको त? अनि कहाँ जानुपर्ने हो? अब यो धेरै बेर बस्नु त हुँदैन नि यस्तो जङ्गलनिर त।
होइन, अब जान्छु, जाने हो।
कहाँ जानुपर्ने हो नि तपाईँ अनि?
अब होटेलै जानु परिहाल्यो, काम गर्नु परिहाल्यो।
ए होटेलै जानु थाल्नुभयो? ल त म यहाँ यस्तो जङ्गलमा यस्तो धेरै बेर बस्नु हुँदैन। म पनि अब उता जानु थालेको। ल तपाईँ पनि जानु, यस्तो जङ्गलमा धेरै बेर नबस्नु है। बाघ भालु आउँछ, सबै कुरा के के हुन्छ, राम्रो मान्छे आउँछ, नराम्रो मान्छे आउँछ।
होइन, ठिक छ, म जान्छु। अब त्यही हो। अनि तपाईँ पनि राम्रोसित जानुहोस् है, म पनि जान्छु।
हुन्छ ल, राम्रोसँग जानु। अब होटेलतिर जाने भन्नुभएको छ, ल राम्रोसँग जानु, म पनि गएँ है त।
हस्।
कस्तो अचम्मको केटी रहेछ। अघि होटेलमा त बुन्नी चोली लाएर बसेकी थिए, माइली जस्तै लागिरहेको थियो, अहिले कुर्ता सुरुवालमा हिँडिरहेको छ।
कान्छा त गाई बस्तु पनि पालेको रहेछ, राम्रो राम्रो रहेछ। कहिलेबाट पालेछ? अस्ति आउँदा थिएन। कान्छा बिरामी छ भनेर सुनेर आएको। के गर्नु अब, आफू आउनु पाइँदैन, आफू लेखमा बसिन्छ। खोइ कान्छा, कान्छा, ए कान्छा, कान्छा, खोइ बिरामी छ भनेर सुनेर आएको म, खोइ छैन क्या हो? मेरो तिनवटा दाजुभाइ थिए, माइलो जाँड खाएर ठिक हुन्छ, कान्छो पनि त्यस्तै। अब आफू लेखतिर अब कहाँ के गर्नु मैले, खोइ छैन क्या गर्नु? कान्छा, ए कान्छा,
हजुर हजुर।
कान्छा,
ए दाइ पो आउनुभएछ, बस्नु दाइ, आउनुहोस्। बस्नु दाइ।
के छ कान्छा?
के हुनु दाइ,
तिम्रो सन्चो छैन भनेर आएको।
सन्चो मात्र होइन, यसपालि त म रहन जस्तो छ दाइ।
अनि के भयो र कान्छा? बिरामी भएको छ भनेर सुनेको थिएँ मैले। ए, खालि जाँड खान्छ भने मान्दैन, खालि माइलाको सङ्गत लगाएर खालि रक्सी मात्रै खान्छ। अब बिग्रिनु भएस्, अब तेरो ज्यान पनि जाने भयो अब।
अहिले त खान्न नि दाइ म, पहिला पहिला त खान्थेँ, अहिले छोडेको धेरै भइसक्यो दाइ। त्यो माइलीको टेन्सनले गर्दा मैले खान्थेँ, अब माइलीले छोडेर गइहालिन्, त्यस भएर मैले खाएको छैन दाइ अहिले।
होइन, छोडेर कहाँ गयो त माइली?
माइली सहरतिर गएकी छिन् नि दाइ, सहर गएको 2 वर्ष भइसक्यो, अहिलेसम्म माइलीको आउने कुरो अत्तो पत्तो छैन। खै सहरतिर कतै भाँडा माझ्दै छिन् रे भन्ने कुरो एक दुईजना साथीहरूले भन्थे, त्यही सुने हो दाइ। अब त्यही माइलीको पिरले म त बाँधिनु जस्तो लाग्छ दाइ। खै के हो, नरहन्छु नरहनु।
माइलीको पिरले भन्दा पनि बढी त आफू रक्सी खान्छस्, रक्सी नखा नखा भन्न मान्दैन, खालि बढी रक्सी मात्रै खान्छस्। अब त्यही रक्सी खाएर मर्ने भएस्।
दाइ मैले भने त अघि नै छोडिसकेँ भनेर, म रक्सीको पिरले होइन क्या दाइ, म त्यो माइलीको पिरले हो। दाइ धापेर आउनुभयो होला। ए माइलीको आमा, यहाँ दाइलाई चिसो पानी ल्याइदिउ त। माइलीको आमा, ए माइलीको आमा, यहाँ दाइ आउनु आएर धापेर पानी चिसो ल्याउ त।
हजुर। ए समाउनु त, ए दाइ आउनुभएको छ, दाइ ढोकरे है।
दाइ
केमा
दाइ पानी ल्याउ त।
पानी खाउँ,
अनि दाइ घरतिर सबै दिदीहरू बच्चाहरू सबैलाई सन्चै छ नि?
सन्चै छ बुहारी। अनि बुहारीलाई सन्चै छ त?
मलाई त ठिकै छ दाइ, यो हजुरको भाइ सधैँ बिरामी भइरहनुहुन्छ, अरू भने त यस्तै हो।
अनि म पनि लेखबाट झरेँ, यसो तल भाइ बिरामी छ अरे भनेर आएको। यसो हेर है बुहारी, के गर्छौ, यस्तै हो, रक्सी नखाऊ भने मान्दैन। अब गाली गर तिमीहरूले पनि, मैले मात्रै कति गाली गर्नु, म माथि लेखमा छु, आफ्नो घर हेर्ने कि यतिर हेर्ने कि कता हेर्ने मैले?
खोइ दाइ म पनि माइततिर गएको थिएँ, 2 वर्षपछि आजै घर आउँदैछु। त्योभन्दा अगाडि त हजुरले अब को भाइले अब रक्सी खान चाहिँ छोड्नु भएको थियो। हेर्नु न दाइ, माइली जान नपाइकन 4-5 दिन नभइकन मसँग झगडा गरेर नाना भाती भनेर मलाई गाली गर्नुभयो। मलाई पनि दिक्क लाग्यो। मेरो पनि जाने ठाउँ कहाँ छ र दाइ? हजुर नै भन्नुहोस् न। म पनि माइततिर गइदिएँ। माइतमा गएर बस्ने 2 वर्षसम्म दाइ मलाई पनि दिक्क लाग्यो। म पनि भर्खर आजै आउँदैछु। अब योभन्दा पहिला त नखाएको कुरा अब फेरि अहिले खान थाल्नु भएपछि थाहा भएन दाइ मलाई।
अनि 2 वर्षसम्म माइत गएर बस्ने कारण के त? त्यही भएर त भाइ बिरामी भयो नि। 2 वर्षसम्म माइत गएर बस्नु कारण के त? किन माइत बसेर? त्यही भएर त भाइ बिरामी भयो। यसो तिमी घरको मूल्य मान्छे आएर यसो रेखदेख गर्ने, फेरि स्याहारसुसार गर्ने गर्नु पऱ्यो नि। अनि त्यो भएर त रक्सी खायो भने त्यसले आउनु पर्दैन आफ्नो घरमा।
के गर्नु त दाइ, अब हजुरको भाइले पनि नाना भाती भनेर मलाई मुख छाड्नुभयो। मलाई पनि रिस उठ्यो, चित्त पनि दुख्यो। त्यही भएर म पनि माइत गएर बसेँ। 2 वर्ष बितेको त पत्तै भएन छ दाइ।
के गर्नु बुहारी, घर व्यवहार नबिगार। ऊ भाइ छ र भयो, तिमी रातो भएर बस्नु पायो। अब भाइ छैन भने तिमी पनि भोलि बिजोग हुन्छ बा। तिमीहरू दुईजना मिल्नु पऱ्यो नि, मिलेर आफ्नो घर व्यवहार चलाउनु पऱ्यो।
हो दाइ, अबदेखि म त्यस्तो गर्दिनँ। अब म त्यति लामो समयसम्म बस्ने गरी जाँदिनँ।
के भने आफ्नो व्यवहार त मिलाउनु पऱ्यो नि बा। अब यत्रो छोराछोरी सबै हुर्किसके, छोराछोरीलाई हेर्नु पऱ्यो, पढाउनु पऱ्यो, गर्नु पऱ्यो। फेरि त्यस्तो पर्ने। अब बाहिर पनि पठाउनु पर्छ, बिहे गरेर पठाउनु पर्छ। तिमीहरू यस्तो ताल गरेर बिगारेर हुन्छ त घर?
होइन दाइ, अब यिनले पनि झगडा गर्दैनन्, म पनि यिनसँग झगडा गर्दिनँ। अब बुढाबुढी मिलेर राम्रोसँग घरबाट व्यवहार गरेर बस्नु पर्ला जस्तो दाइ। म पनि थाकिसकेँ, थाकेँ दाइ, थाकेँ।
उसले थाक्यो भन्छ, ऊ यस्तो गनाइरहेछ।
ल ल, हजुरहरू दुईजना कुरा गर्दै गर्नु, म चाहिँ यसो भित्र केही खानेकुरा बनाउँछु नि दाइलाई। हस् दाइ।
म खान्न, केही पनि खान्न मलाई।
त्यसो हो भने दाइ के त खाएरै जानुपर्छ। यो भाइ कहाँ आएर जुठो मुख नगरी यो दाइलाई म कसरी पठाउँ दाइ? जाउँ दाइ, भित्र केही खाएरै जाउँ।
अनि म अहिले केही खाइनँ ल है, तिम्रो औषधि गर खाऊ, म चाहिँ गएँ ल, म बुहारी जान्छु ल अहिले है।
हस् दाइ, हस्।
माइली, माइली हुनुहुन्न क्या हो कोही पनि? माइली, ए माइली, माइली हुनुहुन्न क्या हो कोही पनि?
को होला? ए बाबुलाई त मैले चिनिनँ त।
बुवा नमस्ते,
नमस्कार नमस्कार।
मम्मी नमस्ते। बुवा म मैयाको भाइ प्रकाश क्या।
ए म यहाँको भाइ प्रकाश हो तपाईँ? सानो हुनुहुन्थ्यो, अहिले त लाठी भइसक्नु भएछ त।
अनि बाबु, हजुर यहाँ के कामले आउनु भएको थियो होला? अब बच्चैमा हिँड्नु भएको थियो, अहिले त ठुलो हुनुभएछ, हामीलाई त चिन्न नै गाह्रो पऱ्यो।
ए बाबु बसौँ न।
हुन्छ। अनि बुवा मम्मी अनि मैया दिदी घरमा हुनुहुन्न? भिनाजुलाई त बाटोमा भेट भएको थियो, दिदीलाई पनि भेट नभएको धेरै वर्ष भयो, त्यही भएर बुवा मम्मी सबैजनासँग भेटघाट गरौँ भनेर आएको।
बाबु, ऊ त पहिल्यै छुटेर बसिसक्यो नि हामीबाट। उसलाई मिठो खान पर्छ, राम्रो लाउनु पर्छ, राम्रो बनेर गाउँ गाउँ घुमेर हिँड्न पर्छ। अनि हाम्रो यस्तो माटोको घरमा बस्छ त ऊ त छुट्टै बसिसक्यो नि, मसँग झगडा गरेर कस्तो गर्छ।
हो बाबु कहाँ हुनु नि, छैन अहिले छुट्टै बसेको छ। आमासँग झगडा गरेर रातो दिन बाजे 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 गरेर एक्लै भएको छ।
खै किन गरेको हो त्यस्तो हाम्रो दिदीले पनि, मलाई पनि अब त्यसको बारेमा केही पनि थाहा छैन बुवा मम्मी।
अब जे भए पनि उनीहरूको राम्रो भएको छ, राम्रै गरेर बसेका छन्। अब त्यो छोडिदिनु माइलीको भाइ, अब यस्तो कुरा नगर्नु, उनीहरूको राम्रो भएको छ, त्यही नै अब हाम्रो लागि नै राम्रो मानेर बस्नुपर्छ।
ल अब तिमीले भन्छौ भने म के भनौँ त?
हुन्छ बुवा मम्मी, म पनि अब दिदीलाई भेटेर सम्झाउँछु नि, के रहेछ कसो रहेछ बुझ्छु। मलाई पनि त्यो विषयमा केही थाहा नभएको कुरा म सम्झाउँला नि दिदीलाई है बुवा मम्मी।
पर्दैन बाबु, पर्दैन भयो, त्यसलाई सम्झाएर साध्य लाग्दैन। हजुरले गएर सम्झाउनु भयो भने त त्यो फेरि मसँग झगडा गर्न यहीँ आइपुग्छ, मेरो कुरा मेरै भाइसँग काटिछ भनेर। त्यस्तो नगर्नुहोस् बाबु, भयो, त्यसलाई सम्झाउने काम नगर्नुहोस् है।
हो बाबु हो, उनीहरू त्यसरी मिलेर बसिरहेका छन्, भोलि झगडा गर्न आउलान्, तपाईँले केही नभन्नु होला है। बरु माइलीकी आमा बाबुले केही खाजा खानुहुन्छ कि? गएर खाजा बनाउ न।